नमस्कार। यति बेला तपाईँ अनलाइन खबर.कम हेर्दै हुनुहुन्छ र अहिले रातिको करिब करिब 12 बज्न लागेको छ। हामी 12 बजे यो ग्राउन्ड जेरो रिपोर्टिङका लागि यहाँ आइपुगेका छौँ। यो हो माइतीघर मण्डला। यो माइतीघर मण्डलामा अहिले सडक पिचको काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ पछाडिपट्टि, धेरै कामदारहरू यहाँ काम गरिरहनु भएको छ। यो जनतालाई सास्ती भयो भनेर सडक पिच गरिँदै छैन। विशेष गरी आसन्न चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणलाई लक्षित गरेर काठमाडौँको सडकको खाल्डा पुर्ने काम हुँदैछ। त्यो पनि सबै सडकको होइन, जुन जुन सडकमा चिनिया राष्ट्रपतिको सवारी हुन्छ त्यो सवारी हुने क्षेत्रलाई मात्र लक्षित गरेर सडकको खाल्टा पुरिँदैछ। अचम्म लाग्दो कुरा के छ भने चिनिया राष्ट्रपति हिँड्ने सडकको दायाँ बायाँका सर्भिस लेनमा सरकारलाई कुनै मतलब छैन। यहाँका सर्भिस लेनहरूमा परेका खाल्डा सरकारले देखेको छैन, तर जुन लेनबाट सी जिनपिङको सवारी हुनेछ त्यो लेनको सडकलाई स्तरीय बनाउने गरी काम हुँदैछ। यति मात्रै होइन, सी जिनपिङ सवारी हुने सडकको दायाँ बायाँ अहिले टल्काउने काम भइरहेको छ, चम्काउने काम भइरहेको छ। यसका लागि रातारात काम हुँदैछ। कतिपयले यसलाई चमत्कारकै रूपमा हेरेका छन्। यदि जनताले पाएको सास्तीलाई ध्यान दिएर काम गर्ने हो भने यो अवस्था आउँदैन थियो। तर जहिले पनि जनताले पाएको सास्तीलाई वास्ता नगर्ने, तर भिआइपीको सवारीको बेलामा रातारात सडक बनाउने, रातारात हिलोमा पनि रङ पोत्ने काम हुन्छ। यो वर्ष पनि त्यही क्रम दोहोरिएको छ। आज राति यो लाइभ रिपोर्टिङ मार्फत हामी तपाईँलाई यो देखाउँदैछौँ ग्राउन्ड जेरोबाट।